आज चाहिँ हामी केएफसीमा केही खानेकुरा खाउँ न त भन्ने हिसाबले घरबाट आएका थियौँ र घरबाट अलिकति 2 किलोमिटर टाढा हामी केएफसी आइपुगेका थियौँ र अहिले भनेको लगभग लगभग 9:30 जस्तो भएको छ र हामी केएफसीमा आएर सम्पूर्ण सामान किन्यौँ। तर यहाँ समस्या के भयो भन्दाखेरि यहाँनिर चाहिँ अब क्लोजिङ हुने टाइम भएको कारण हामीलाई भित्र बस्न दिनु भएन। त्यो कारणले हामी चाहिँ यहाँनिर बाहिरबाट एउटा गार्डन रहेको छ, गार्डनमा आएर चाहिँ टक्कसँग हामी सबै केएफसीको सम्पूर्ण सामग्रीहरू राखेर यहाँ विवेक छन्, विवेक र म चाहिँ यहाँनिर के के खानेकुराहरू खाइरहेका छौँ है। र पानी पर्न आँट्यो कि फेरि अब टेन्सन, भित्र राख्न दिएनन्, घर 2 किलोमिटर टाढा छ, बाहिर आएर खाउँ भनेको पानी छिट्याउन थाल्यो। अब क्यार्ने हो, बन्द भएर सबै। ओके, अहिले चाहिँ हामी अब केएफसीमा जसो जसो पानी परे पनि यसो खाएर ओरेर हामी त्यहीँ बाहिरै खाएर नि फर्किँदैछौँ र एउटा प्याकेट पनि बोकेको छौँ र अँध्यारो भएर देखिन्न, प्याकेट चाहिँ पुरै भिजेको छ। अहिले पानी परिरहेको छ, पानी परे पनि हामी अब यत्तिकै आनन्दले फिर्दैछौँ, रमाइलो गर्दै ओर्दै। ठिक छ, यहाँ क्यानाडाको चाहिँ चलन यस्तै छ, 9 बजे कतैतिर बन्द हुन्छ, कतै खुल्लै हुन्छ। अब हामी चाहिँ 9 बजे बन्दै भएको कारणले हामी फिरिरहेको छौँ र प्याकेट हेर्न सक्नुहुन्छ, प्याकेट चाहिँ पुरै भिजेको छ क्या। अब हामी यो केएफसीको आधी खाएर आधी बोकेर हिँडेको पुरै भिजेको छ, के हो यस्तो?